पुराना जति पनि राजनीतिक दल थिए ती दलले आज नेपालको यो हालत बनाएका हुन्। अब फेरि पनि उनैलाई विश्वास गर्नुभयो भने आफ्नै सन्ततिहरूमाथि विश्वासघात गरेको बुझिनेछ, त्यो बुझ्नु होला तपाईँहरूले। त्यो कारणले अहिले परिवर्तनको लागि एकपटक घन्टी बजाएर 5 वर्ष हेरौँ, त्यस पछाडि घन्टीले राम्रै काम गरेछ भने घन्टीको भक्त बनाउला, नत्र भने त्यही घन्टीले कुनै उम्मेद्वारको टाउको बजाउला।
यो पटक सही व्यक्तिलाई मतदान गर्नुहोला, किनकि तपाईँले सही व्यक्तिलाई मतदान गर्नु भएन भने गलत व्यक्ति संसदमा जान्छ र यो पटक देश बिग्रियो भने नेताहरू मात्रै होइन, गलत व्यक्तिलाई भोट हाल्ने नागरिकहरू पनि जिम्मेवार हुन्छन्।
यही शहीद मञ्चमा हाम्रो यही 8 गते रवि दाई र हाम्रो बालेन दाई आउँदै हुनुहुन्छ।
मञ्च कार्यक्रम बालेन शाह।
सो सबैजना
Hello everyone, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो आज सुरज कहाँ छ त? सदा त अब बाहिर गाउँघरमा देख्थेँ यसो, अचेल त अहिले त कहाँ गएछ अक्यासी भन्ने लाग्ला। म चाहिँ अब राति नै यता दाईहरूले, दाई आउनुहोस् न यहाँनिर बस्नु न। अनि दाईहरूले आज फेरि हाम्रो यता अब हाम्रो घर त तपाईँहरूलाई थाहा होला होइन, पूजा यता के अरे वडा नम्बर हाम्रो बङ्गलाचोली गाउँपालिका पर्छ।
पूजा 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 बङ्गलाचुली 2 1 1 हजुर 1 पर्छ।
अनि म चाहिँ 3 नम्बरमा, उता 3 नम्बरको, अनि उहाँ चाहिँ 8 नम्बर होइन, 8 नम्बरको अनि 6 नम्बरको दाईहरू धेरैजना आउनु भएको छ।
हजुर
आज फेरि यता सिउजामा कार्यक्रम छ। अब हाम्रो 8 गते त्यो हाम्रो बालेन दाई रवि दाई आउने उसको लागि तयारी अब गरिरहेछौँ हामीले।
भोजराजज्यू पनि आउनु भएको छ, भइरहेछ।
अनि त्यसको लागि दाईहरूले भन्नुभयो भाइ जाम भनेर अकस्मात राति नै आइयो। अहिले हामी यो यता मेरो जन्मघर, यो जन्मघर मेरो यो बचेनी, यो बचेनीदेखि थोरै यता कोमेरचोर रेड एप्पल बङ्गला दरबारको होटेलमा छौँ होइन अहिले हामी।
एप्पल रेड एप्पल।
आज हामी यतै बस्यौँ हिजो। अनि हाम्रो भोजराज दाईहरू, अनि भुवन थापा दाई, सुदन थापा दाई, श्री चौधरी दाई, अनि सनम दाई, अनि हाम्रो थुप्रै पत्रकार दाईहरू पनि आउनु भएको छ। उहाँहरूसँग पनि अहिले हामी मिल्छौँ होइन र। आज जे होस् हामीले विपिन सर, विपिन 2 नम्बर क्षेत्रबाट उठ्नुभएको उम्मेदवार उहाँ विपिन, उहाँ पनि आउँदै हुनुहुन्छ।
विपिनज्यूहरू आउनुहुन्छ आज। हाम्रो 2 नम्बर दाङ 2 नम्बर क्षेत्रको विपिन कुमार आचार्यज्यू पनि आउँदै हुनुहुन्छ अहिले।
सबै कुराहरू हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ, के हुन्छ कसो हुन्छ। अब हामीले देश हामीले बनाउनु पर्छ कि बुढापाकाले देश खाइसके, हामीले सबै पार्टीलाई हेरेका हो होइन, एकचोटि नयाँलाई हेरौँ, केही छैन।
युवाले गर्ने हो। पुरानोलाई हामीले हेरिराखेको हो, अब नयाँलाई चाहिँ चान्स दिनुपर्छ। त्यही भएर
अब 5 वर्ष कुरेर हेरौँ, फेरि पनि त्यस्तै भयो भने हामी फेरि केही अरू अपनाउन पनि सक्छौँ होइन।
अरूतिर विकल्प खोजौँला।
त्यही भएर एकचोटि हेरौँ भन्ने हिसाबले हामी लागेका छौँ। अब मलाई त धेरै कुराहरू थाहा छैन, मैले अब सिक्दैछु हरेक कुराहरू। अब भोगेपछि थाहा हुने हो, अब लागेपछि थाहा हुने हो होइन र।
एकदम
अब केही कुरा भन्न चाहनुहुन्छ
हजुर नमस्कार। पहिला त तपाईँको यतातिर हातमा होइन। अनि म चाहिँ नमराजोली बङ्गलाचोली 8 राष्ट्रिय स्वतन्त्र पार्टीको निर्वाचन समितिको संयोजक। आज चाहिँ हामी रेड एप्पल कमिटीमा छौँ। अहिले हामी पूजा 1मा जाँदैछौँ। आज हाम्रो घर दैलो कार्यक्रम छ है। विपिनज्यूहरू लगायत जिल्लाका पदाधिकारीहरू आउँदै हुनुहुन्छ। हामी त्यसको तयारीमा हामी राति नै आएर यहाँ बसेका छौँ। सम्पूर्ण जति पनि हाम्रो सरको पेजबाट हेर्दै हुनुहुन्छ, बाहिर देश विदेशबाट जहाँबाट पनि हेर्दै हुनुहुन्छ युवा साथीहरूले सक्दो आफ्नो घर परिवारलाई कन्भिन्स गर्ने काम गर्नुहोला।
पेजबाट, युट्युबबाट?
पहिला चाहिँ भोट चाहिँ परिवर्तन गर्नुपर्छ बुवामा भनेर चाहिँ गरिदिनु होला भन्न चाहन्छु है। हस् त।
अहिले हामी अब उजा मन्दिर दर्शनको लागि निस्किसकेका छौँ। हाम्रो पछाडिको गाडीमा हुनुहुन्छ हाम्रो दाङ क्षेत्र नम्बर 2 को विपिन कुमार आचार्य हुनुहुन्छ।
दाङ क्षेत्र नम्बर 2बाट।
अनि अगाडि पनि गाडीहरू गइरहेको छ। हामी अहिले उजा मन्दिर दर्शनको लागि निस्किरहेछौँ। पहिला चाहिँ उजाको मन्दिर दर्शन गरेर भगवान्लाई साँची राखेर राम्रो होस् आजको दिन भन्ने कुरालाई मध्यनजर गर्दै हामी जाँदैछौँ अहिले।
ए ब्याग ल्याएर ब्याग। ओ ब्याग ल्याउनु त ब्याग। ए जान्छु ब्याग ल्याउनु।
म चाहिँ पहिलो पटक उजा मन्दिर आएँ। सानो मम्मीसँग त आएको थिएँ तर थाहा पान्न होइन।
आज हामी अब पूजापाठ हाम्रो चल्दैछ। अनि यतातिर हाम्रो भित्र जाम यसो कस्तो छ, पहिलो पटक आएको है मन्दिरमा, पूजाको मन्दिर हो है यो। आहा गाइस, पहिलो पटक आएको मन्दिरमा। ए पूजा मन्दिर सब सोचेका कुराहरू पुरा गरिदिनु। आहा, अब यहाँनिर हाम्रो पूजापाठहरू अब सबै अब हाम्रो उहरू सबै टिम चाहिँ आउनु भएको, पूजाहरू गर्नुहुन्छ। अनि फेरि यहाँबाट फर्किन्छौँ हामी कतातिर। यहाँनिर यो मन्दिर हेर्नु त कति दामी छ। आहा, हेर्नुहोस् घन्टी टिनिनी, जय घन्टी, यो हो नि त। अन्त घन्टी कति छ?
अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार क्षेत्र नम्बर 2 का विपिन कुमार आचार्यका पुरा फ्यामिलीहरू उजा देवी मन्दिरलाई साँची राखेर हाम्रो आजको शुभ दिन होस् भनेर पूजा गर्दै हुनुहुन्छ। उहाँहरू सबै उहाँको फ्यामिलीहरू आउनुभएको छ। अनि हाम्रो पुरा टिमहरू हुनुहुन्छ उहाँतिर, उहाँलाई सपोर्ट गर्ने हाम्रा अन्नत घिमिरे दाई, भोजराज दाईहरू, उहाँका मामा, पत्रकार टिमहरू सबैजना हुनुहुन्छ। उहाँहरूले अब मन्दिर पूजा गर्दै हुनुहुन्छ चट्ट लाएर घन्टी समाउँदै एउटा घन्टी पनि ल्याउनु भएको छ। यो मन्दिर फेरि उजा देवीको मन्दिर पूजा गर्न आएपछि एउटा घन्टी चाहिँ चढाउनै पर्ने हुन्छ, त्यसैले एउटा घन्टी, ठुलो घन्टी ल्याउनु भएको छ। पार्टी पनि घन्टी स्वतन्त्र पार्टीको होइन। अब घन्टी कस्तो राम्रो घन्टी भएको ठाउँमा आछौँ हामीहरू। हेर्नुहोस् न, पुरा यो मन्दिरमा पुरै घन्टीभन्दा अरू त छँदै छैन के, यति धेरै घन्टी छ कि ओ my God, विश्वको सबैभन्दा धेरै घन्टी भएको ठाउँ नै होला सायद। उहाँहरूले पुरा मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ, मन्दिर घुम्दै हुनुहुन्छ पुरा फ्यामिली। यसपटक जसरी भए पनि घन्टीलाई भोट सबैले दिनु होला। हेर्नुहोस् त घन्टी कति छ, ओहो घन्टी घन्टी यति घन्टी छ कि सानादेखि ठुलासम्म यहाँ देश विदेशबाट चारैतिरबाट घुम्न आउनुहुन्छ। रोल्पा, रुकुम, सल्यान, प्युठान।
यहाँ जताततै तपाईँ घन्टी नै घन्टी देख्न सक्नुहुन्छ। खास यो उजा भगवती देवीको मन्दिरको विशेषता नै यहाँ चाहिँ आएर घन्टी चढाउने नै हो। त्यो कारणले गर्दा तपाईँले यहाँ जताततै घन्टी देख्न सक्नुहुन्छ, घन्टी नै घन्टी झुन्डाइएको छ। र अब आज हाम्रो विपिनजीले पनि आजकै दिनदेखि यो चुनावी गतिविधिलाई अझ तीव्र बनाउँदै पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। र तपाईँ पनि हातमा घन्टी समाइरहनु भएको छ, चढाउन आउनु भएको हो?
आज निर्वाचन आयोगको त्यो टाइमलाइन अनुसार आजदेखि चाहिँ प्रचार प्रसारका कार्यक्रमहरू गर्ने भन्ने छ। तपाईँलाई थाहा छ, मैले हिजोको दिनसम्म आफूले ब्याज पनि नलगाएर आचार संहिताभित्रै रहेर प्रचार प्रसार गरेको छु। आज देशैभरि पार्टीको चाहिँ अभियान, प्रचार प्रसारको अभियान सुरु हुँदै गर्दाखेरि व्यक्तिगत रूपमा माग्नुपर्ने त केही छैन, तर देशका लागि र देशका लागि चाहिँ लडेका, देशैभर लडेका हाम्रा घन्टीवाहक उम्मेदवारहरूको सबैजनाको तर्फबाट आजदेखि फागुन 21 गतेसम्म हामी फागुन 21 गते बज्ने घन्टी चढाउन तपाईँहरू कहाँ आउनेछौँ। त्यसलाई फागुन 21 गते स्वीकारिदिनु हुनेछ भन्ने म त्यो विश्वास पनि सबैजनाबाट व्यक्त गर्न चाहन्छु।
आहा,
र आजदेखि चाहिँ यो
ल हेर्नुहोस् त, उहाँ त्यस्तो उम्मेदवार निर्वाचन आचार संहिता लाग्छ भनेर उहाँले छातीमा अहिलेसम्म ब्याज पनि लगाउनु भएको थिएन। बल्ल आजदेखि आचार संहिता खुलिसकेपछि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको ब्याज लगाउनु भएको छ। विधि र पद्धतिलाई एकदमै मान्ने व्यक्तिको रूपमा विपिनजी, ल जित होस्, शुभ होस्, राम्रो होस्। तपाईँको जित हुनु भनेको आम दङ्गालीवासीको जित हो, आम नेपालीको जित हो।
पूजा भगवतीको आशीर्वाद सँगसँगै सम्पूर्ण नागरिकहरू, यो देशका सम्पूर्ण नागरिकहरूको आशीर्वाद लागोस्। धन्यवाद।
जय घन्टी। हामी है।
यो मन्दिर यहाँ दर्शन गर्न आउने जो हुनुहुन्छ।
ल जय घन्टी।
आज फागुन 4 गते, आसन्न फागुन 21 गतेको निर्वाचनका लागि आजबाट आधिकारिक रूपमा प्रचार प्रसार गर्न पाइने भनेर निर्वाचन आयोगले भनेको छ। त्यही प्रचार प्रसारको सिलसिलालाई उजा भगवती, जहाँ चाहिँ घन्टी चढाउने प्रचलन छ, दाङको बङ्गलाचुली गाउँपालिकाको सुप्रसिद्ध उजा भगवतीको मन्दिरमा म दाङ क्षेत्र नम्बर 2 को उम्मेदवार विपिन कुमार आचार्य, म लगायत देशैभरि उठ्नुभएका घन्टी वाहक उम्मेदवारहरूको तर्फबाट घन्टी चढाउने र देवी माताको दर्शन लिने हिसाबले यहाँ आएको छु। भर्खरै पूजाआजा सम्पन्न गरेर हामीले यो देशका लागि, यो देशको समृद्धिका लागि घन्टी पनि चढाएका छौँ। त्यो घन्टी आज हामीले भगवती मातालाई चढाएका छौँ र फागुन 21 गते हामी सर्वसाधारण नागरिकहरूलाई हामीले चढाएको घन्टी ग्रहण गरेर हामीलाई आशीर्वाद दिनका लागि म सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूसँग हार्दिक अपिल पनि गर्दछु। तपाईँहरूको आशीर्वाद, उजा भगवती माता र तपाईँहरू सबैजनाको आशीर्वाद घन्टी वाहक उम्मेदवार पूर्व तपाईँको ताप्लेजुङदेखि पश्चिममा कञ्चनपुरसम्म 77 जिल्लामा उठेका हाम्रा घन्टी वाहक उम्मेदवारहरूलाई आशीर्वाद दिनुहोला। यो पटक परिवर्तनको घन्टी पक्कै पनि बज्नेछ। धन्यवाद।
यसो अब चुनावको माहौल पनि एकदमै बढिरहेछ। अब एउटा केही कुरा राखिदिनुहोस् न यतातिर हाम्रो भ्लग हेरिरहने अडियन्सहरूलाई।
नमस्ते सबैजनालाई। सुभाष भाइको भिडियो हेरिरहने सबैजनालाई पहिला त म विपिन कुमार आचार्यको तर्फबाट मनैदेखि नमस्कार। चुनावी माहौल छ। फागुन 21 गते यो देशमा आम निर्वाचन हुँदैछ। किन आम निर्वाचन हुँदैछ भन्ने कुरा तपाईँहरू सबैजनालाई थाहा छ।
हजुर
सही व्यक्ति संसदमा नपुग्दै गर्दाखेरि देशले दुःख पाउँछ भनेर अब हामीले भनिराख्नु पर्दैन। यो पटक सही व्यक्तिलाई मतदान गर्नुहोला, किनकि तपाईँले सही व्यक्तिलाई मतदान गर्नु भएन भने गलत व्यक्ति संसदमा जान्छ र यो पटक देश बिग्रियो भने नेताहरू मात्रै होइन, गलत व्यक्तिलाई भोट हाल्ने नागरिकहरू पनि जिम्मेवार हुन्छन्। यो पटक फागुन 21 मा परिवर्तनको घन्टी बजाउनु होला। देशको परिवर्तन हाम्रै पालामा सम्भव छ। हामीले अबको पुस्तालाई यो देशमै जोगाएर राख्नुपर्नेछ। त्यसका लागि सुरुवात फागुन 21 को आम निर्वाचनबाट गर्नुपर्नेछ। सबैजनालाई सही व्यक्तिलाई उम्मेदवार छान्ने सद्बुद्धि उजा भगवती बागेश्वरी भगवती माताले दिउन्। सबैजनाको घरमा सुख समृद्धि छाओस्। धन्यवाद। र सुभाष, आफ्नो भिडियो राम्रो बनाउने काम गरिराख्नु है, एकदमै राम्रो काम गरिरहेको छौ, गर्नु।
हजुर, हजुरलाई बधाई छ एकदमै। फेरि पनि हाम्रो नयाँ नेपाल राम्रो बनोस्, यो नेपाल अब पहिलेको जस्तो नहोस्, शुभकामना छ हजुरलाई।
हस् हस्
म चाहिँ 3 नम्बर वडादेखि।
यो बाबुहरूको त मैले यति हेर्छु मोबाइलमा, यति हेर्छु तिम्रो बाबु
ग्रेट इन्फ्लुएन्सर।
हजुर धन्यवाद।
है,
ल
सीता सुभाष भन्ने।
ल ल सुभाष है, ल पुरै लाग्नुहुन्छ है, ल
हस् हस्। ल
अनि
तिम्रो खास घर कहाँ हो बाबु?
मेरो यता 3 नम्बर यता मुलाबारी ज्यामिरे, यता रामपुरदेखि 5 किलोमिटर नर्थे।
ससुराली कहाँ हो?
त्यस्तो चाहिँ होइन है, अगाडिसम्म ठिक छ के।
अहिले अब हाम्रो पूजा सबै सकिएको छ, अब जाने क्रममा छौँ हामी। अब फेरि हामी कहाँ जान्छौँ सर अहिले? तपाईँले केही कुरा राखिदिनुहोस् न।
अब हामी चाहिँ भोज पोखरा, त्यसपछि अर्को
बोध
जस यो बङ्गलाचुली वडा नम्बर 1 को सबै ठाउँमा चाहिँ घर दैलोमा जान्छौँ। हामी जहाँ आउन सकेनौँ यो रिल मार्फत हजुरहरूले के बुझिदिनु होला भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीका टोली विपिन कुमार आचार्यको नेतृत्वमा आएको टोली चाहिँ तपाईँको घरमा आछ, तपाईँसँग आशीर्वाद लिन आछ, तपाईँसँग घन्टीमा मतदानको लागि मत मागेको छ भन्ने बुझिदिनु होला। धन्यवाद।
भोजराज दाई, यसो हाम्रो भ्लग हेरिरहनेहरूलाई केही भनिदिनुहोस् न, केही सन्देश।
म ढिलो हेर्छु।
यसो चुनावहरू नजिक आइरहेछ।
ल बाबु ठिक छ नि?
एकदम ठिक छ, बाँचिया छ सर।
चुनाव नजिक आउँदैछ अनि सबैजनालाई म त्यही भन्न चाहन्छु, एकचोटि परिवर्तनका लागि सबैजनाले घन्टी बजाइदिनुहोस्। पुराना जति पनि राजनीतिक दल थिए ती दलले आज नेपालको यो हालत बनाएका हुन्। अब फेरि पनि उनैलाई विश्वास गर्नुभयो भने आफ्नै सन्ततिहरूमाथि विश्वासघात गरेको बुझिनेछ। त्यो बुझ्नु होला तपाईँहरूले। त्यो कारणले अहिले परिवर्तनको लागि एकपटक घन्टी बजाएर 5 वर्ष हेरौँ, त्यस पछाडि घन्टीले राम्रै काम गरेछ भने घन्टीको भक्त बनाउला, नत्र भने त्यही घन्टीले कुनै उम्मेद्वारको टाउको बजाउला। हस्।
ल हस्, जय घन्टी। ल अब हामी जाने प्रक्रियामा छौँ अब है। हाम्रो गाडीहरू यहाँनिर छ सबै। अब हामी अहिले उजा बङ्गलाचुली 1मा छौँ। अब यहाँबाट हामी जान्छौँ। यो के पोखरी भन्ने, के पोखरी भन्छन् त्यो सर माथि?
बोझ पोखरा घन्टी बजाउन बोझ पोखरा
बोझ पोखरा त्यहाँ जान्छौँ। अनि घन्टी यसपालि भोट सबैले घन्टीमा हाल्नुपर्छ, देश परिवर्तन गर्नु छ भने, होइन सर?
एकदम।
बुझेर जानेर सोचेर मात्र भोट हाल्नु।
स्वागतका लागि जुट्नु भएको छ। जहाँ गयो त्यतै स्वागत गरिरहेको यो दृश्यले यसपटक घन्टीमा भोट पक्कै परिवर्तन गर्नुहुन्छ, घन्टीलाई भोट दिनुहुन्छ भन्ने आकलन पनि छ।
घन्टीमा भोट हाल्न पाइन्छ, अझै हामीलाई घन्टीमा भोट माग्यौँ है त।
के सुझाव छन् यहाँका विकास निर्माणका सवालमा? उहाँलाई केही भन्नुपर्ने केही छ? घर दैलोमा आउनु भएको छ
पहिला जित्नुहोस् भन्ने शुभकामना छ।
है। ल उतापट्टि ल
उजावासीको यो माया सँगालेर
ल धन्यवाद धन्यवाद। हाम्रो उता उता सरहरू हुनुहुन्छ हाम्रो खासै
मतदान गर्न आतुर हुनुहुन्छ।
सरलाई।
थोरै
यहाँ गालामा पनि लगाइदिनुहोस्, खुवाइदिनु त
धेरै उहाँलाई हो क्या, उहाँ उम्मेदवार होइन, धेरै उम्मेदवार उहाँ हो,
हाम्रो कमान्डर।
ल।
उहाँलाई हो, उहाँलाई।
अहिले हामी यो सिउजाको गाउँमा छौँ। यहाँ चाहिँ हाम्रो विपिन आचार्य, हाम्रो भोजराज दाईहरू यहाँको बासिन्दाहरूसँग भोटको अपिल गरिरहनु भएको छ, जनताहरूसँग कन्भिन्स गरिरहनु भएको छ यहाँहरू। त हामी जाँदैछौँ अब।
भोट केमा? भोट केमा?
भोट केमा?
राम्रो पार्टीमा आशीर्वाद है
ल ठिकै छ, राम्रो।
लाग्नु होला है। हस्, हजुरहरूले भोट हाल्नुभयो भने कन्फर्म जित्छु। बिहान भेट भएको छ मेरो आन्टी आमाहरूको साथी
ए हो, ल
है। भोट घन्टीमा है, घन्टी।
हामीलाई कस्तो भेट्न मन लाग्यो, तपाईँहरू चाहिँ भेटेको थिएन।
घन्टी घन्टी भन्दा आज कस्तो
ल
उहाँ उम्मेदवार हुनुहुन्छ घन्टीको।
ल उम्मेदवार घन्टीमा भोट है। हो ल पुरै घन्टी है।
जय घन्टी हो, हाम्रै परेर
घन्टी है।
जय घन्टी।
पहिलोचोटि यहाँ आएँ है उजाको यो बिहान जस मन्दिर दर्शन पनि गरियो अनि भोटको अपिल गर्दै घर घरमा हाम्रो उम्मेदवार विपिन कुमार आचार्य अहिले आउँदै हुनुहुन्छ उताबाट है। अनि यहाँनिर गाउँ त अलि तल तल छ, हामी थोरै अगाडि आएको छौँ हाम्रो टोलीहरू। हाम्रो भोजराज दाई पनि यहीँमै हुनुहुन्छ, सुत्नु भएको छ यहाँनिर। हाम्रो विपिन कुमार आचार्य पनि यहीँमै हुनुहुन्छ। अहिले म छु जिल्ला विकास समितिको थोरै नजिकमा रहेको शहीद मञ्चमा है।
मञ्च
यो चाहिँ मैले विशेष गरी तपाईँहरूलाई के भन्दैछु भने यही ठाउँमा, यही शहीद मञ्चमा हाम्रो
मञ्च कार्यक्रम
यही 8 गते रवि दाई र हाम्रो बालेन दाई आउँदै हुनुहुन्छ।
बालन शाह
सो सबैजना यो ग्राउन्डहरू तपाईँले देख्नुभएको होला, यहाँ वरिपरि यहाँ चाहिँ कमसेकम पनि 15 देखि 20 हजारसम्मको जनता अटाउने जति यहाँ हाम्रो फिल्ड बन्दैछ, बनिरहेको पनि छ।
अर्च फिल्ड
सो सबैजनाले है, हामीले धेरै होइन सबै पार्टीलाई हेरेका हौँ, तिनवटै अब जति पार्टी छन् होइन, अब सबैले हेऱ्यौँ के, अब माओवादीले हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, एमाले हेऱ्यौँ, तर कसैले के गर्ने यतिका वर्षसम्म हामीले त्यतातिर हेऱ्यौँ भने अब 5 वर्ष हामीले नयाँलाई हेरौँ है।
हो सबैलाई हेऱ्यौँ हामीले यत्रो वर्षसम्म, सबैलाई हेऱ्यौँ हो।
अब हेरौँ, विकास गरिरहनु भएको छ, राम्रो गर्नुहुन्छ भन्ने सबैको आश छ। त्यही भएर सबैजनाले बुझेर सोचेर है भोट दिनु होला भन्न चाहन्छु म सबैजनालाई। क्षेत्र नम्बर 2बाट हाम्रो विपिन कुमार आचार्य उठ्नु भएको छ, उहाँलाई एकदमै भारी मतले जिताउन म सबैजनालाई यहीँबाट म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। किनभने नयाँ नेपाल हामीले जसरी पनि बनाउनुपर्छ। हामी नभए पनि होइन, हाम्रो अब आउने पिँढीहरूको लागि एकदमै हामीले सोच्नुपर्ने हुन्छ है। अरू त म के भन्ने, अब तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ।
तयारी भइराखेको छ होइन।
हजुर।
फागुन 8 गते हाम्रो पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह आउँदै हुनुहुन्छ।
हजुर
त्यसको तयारीमा हामी रात दिन जुटिराखेका छौँ र सम्पूर्ण लुम्बिनीवासीहरू, विशेष गरी दङ्गाली, प्युठानी, रोल्पाली, सल्यानी सबैलाई यो शहीद मञ्चमा बालेन्द्र शाहको भाषण र हाम्रो पार्टी सभापतिको भाषण विचार सुन्नको लागि तपाईँहरू आइदिनु होला।
हजुर।
तपाईँहरूलाई चुले निम्तो छ, घरमा भएका मिल्ने जति सबै एकसाथ आइदिनु होला। हजुरहरूलाई स्वागत छ, निमन्त्रणा छ।
जय घन्टी।
जय घन्टी।
ल अब सबैजना यति भएपछि अब आउनुहुन्छ पक्कै पनि। अब जहाँ जहाँबाट हुनुहुन्छ, अब गाउँघर है, सहर बस्ती बस्तीबाट उठेर यहाँ आउनु पर्यो। हाम्रो बालेन दाई र हाम्रो रवि दाईलाई सबैजनाले एकदमै उ गरेर भारीभन्दा भारी मतले जिताउनु पर्छ। प्रदेश नम्बर के अरे क्षेत्र नम्बर 2बाट हाम्रो विपिन आचार्य कुमार आचार्य उहाँ उठ्नु भएको छ।
हामीलाई पनि देखाउनु अलिअलि।
एकदमै दायाँ बायाँ नलागेर भोट केमा, घन्टीमा, घन्टीमा सिर्फ दायाँ बायाँ सोच्नु भएन, बस त्यति नै भन्न चाहन्छु।
ठिक छ। घन्टीमा। त्यही हो, त्यही हो, त्यही हो, बस।
म चाहिँ अहिले यहाँनिर यसो आएँ। अहिले हामी फेरि उहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पनि म जान्छु, तपाईँहरूलाई म देखाउने छु राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्र नम्बर 2 को सम्पर्क कार्यालयभित्र छु, भित्र भन्नाले बाहिर छु। सो हाम्रो घोराईमा रहेको यो राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 2 को सम्पर्क कार्यालय यो हो है त। यो सोधपुछ कक्ष।
हिजो राति गएको होइन, अब रातिको भिडियो चाहिँ देखाउन पाएन, बिहानदेखि स्टार्ट गरेँ। अहिले आएर म खा पनि छैन, म गद्रक्क सुतेको छु, शरीर थकेको छ, गर्मी भएर त्यो जाडोमा पनि होइन। ओहो, आजको कार्यक्रम यस्तो राम्रो भयो, कतिपय कुराहरू मैले तपाईँहरूलाई देखा पनि छैन, त्यसको लागि सरी भन्न चाहन्छु। मेन मेन कुराहरू देखाएको छु, कतिपय कुराहरू बोल्दाखेरि अलिकति मिस्टेक हुनसक्छ है, त्यो कुरामा चाहिँ अब मलाई माफ गरिदिनु होला। धेरै कुराहरू सिक्न छ, बुझ्न छ है। अब ती जे होस् जे भए पनि यसपालि भोटमा अलिकति यसपालि भोट चाहिँ घन्टीमा दिनु होला सबैजनाले एकपटक है। हेरौँ, हामीले सबै पार्टीलाई हेरेका हौँ, कसैले केही गरेन यतिका वर्षसम्म, तर यसपटक 5 वर्षको लागि घन्टीलाई देऊ न। अब फेरि गरेनन् भने फेरि हामी अर्को केही सोल्युसन खोजौँला, होइन भने जहाँसम्म लाग्छ घन्टीले एकदम राम्रो गर्छ। सो 8 गते बालेन दाई आउँदै हुनुहुन्छ, रवि दाई आउँदै हुनुहुन्छ हाम्रो गोराई त्यो शहीद स्मृति के भन्ने के हुन्थ्यो के थियो होइन, सबैजना आउनु होला भन्न चाहन्छु। यसपालि जहाँ हुनुहुन्छ, नेपालमा जुन ठाउँमा हुनुहुन्छ, सबैजनाले घन्टीमा भोट दिनु होला भन्दै ल जय घन्टी गाइस, ल बाई, गुड नाइट।